जेनजीको पहिलो कुरा भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार के हो? सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्था। आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति
सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेद्वारहरू स्वयं हुन्छन् देशैभरि। नयाँ खालको हुन्छ यो। हतियार प्रहरीसँग छैन, 1200 मध्ये अहिले 800 जति त छँदै छैन, हो नि होइन? वर्दी पनि नेपाल प्रहरीसँग छैन। अनि भएको हतियार चलाउन जान्ने योभन्दा अगाडि धेरै चलाइसकेका मान्छेहरू छन् नि होइन? अनि त्यो वर्दी लगाएर र त्यो हतियार बोकेर चुनावका बेलामा आए भने प्रहरीले नै चिन्दैन। स्थिति यो भएपछि नियन्त्रण गर्नै सक्दैन। यो मैले भने होइन, यो त अहिलेको प्रहरी महानिरीक्षकले भने हो त।
लाद दिएको फर्मेट भन्नुभयो, यही फर्मेटमा त आज मुलुक चलिरहेको छ होइन?
अनि फर्म्याट त सोह्रै आना हो नि, फर्म्याट सोह्रै आना हो नि। एक दुईजनाले पढेर हुन्छ। मुगुका मान्छेको औसत आयु कति छ? हुन्थ्यो त 62 63मा त चुनावै नगरी 83 जना माओवादीलाई संसदमा लिएर आए जस्तो अहिले जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? हेर्नु, जेनजीले मान्ने, जेन वाइहरूले गर्दा चाहिँ मान्ने, योभन्दा अघिल्लो तपाईँको ओली देउवा प्रचण्डले गर्दा चाहिँ मान्ने, चुनाव नगरिकन माओवादीले 83 जना संसदमा ल्याएको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मान्नै पर्छ। नेपाली सेना संसारको सबैभन्दा लोकतान्त्रिक सेना हो, जसले नेताले जस्तो आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्दै हिँड्दैन। नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो नेताले, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। यही भनेको थिएँ होइन, भयो त्यो। फेरि पनि अशान्तपूर्ण वातावरण बन्न खोज्दैछ। नेपाली सेनाले अहिले अहम भूमिका निर्वाह गर्नुपर्नेछ, किनकि फेरि पनि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुँदैछ। यसलाई नेपाली सेनाले पनि रोक्नुपर्छ। अबको चुनावै सिधै राजा स्थापित गरेर जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुनुपर्छ। यो नहुन्जेलसम्म नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ।
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ। जेनजीले जे चाहेको थियो त्यो चाहे बमोजिम प्रत्यक्ष जनताबाटै प्रधानमन्त्री चुनिएको।